ल, कैयौँ हाम्रा छोराछोरीहरू के छ है, विदेशमा छन्। ती किन विदेशीका हुन्? उनीहरूलाई विदेश जाने हामीले किन पठायौँ? हामीले के रहरले हो? बाध्यताले होइन। बिचरा बिहा गरेर बुहारी ल्यायो, छोरा त नहेरी त छैन, उपाय छैन, छोरा नहेरी भएको छैन, उसले बिहा गरेर लिएर आयो, तर नि आफ्नो बुढी छोडेर बिचरा रुँदै रुँदै विदेशिन्छ हो। ताल पर्यो भने बाक्सामा प्याक भएर आउँछ। कैयौँजना बाक्सामा प्याक भएर आएका छन्। यो भनेको कसले? काङ्ग्रेसले, एमाले, माओवादीले। कारण म बताउँछु। 22-25वटा त ठुल्ठुला फ्याक्ट्रीहरू फ्याक्ट्री बन्द गरे। फ्याक्ट्री कसरी बन्द गरे भनेर भन्नु होला भने पढेको छैन, जुन सम्बन्धी जानेको छैन। मानिलिनुहोस्, एउटा उपमा भन्छु म, म्यानेजमेन्ट पढेको छैन, मार्केटिङ पढेको छैन, ऊ मान्छेलाई चाहिँ लगेर मार्केटिङ म्यानेजर राखिदियो, हुन्छ त्यो? एउटा यो कुरा बताउँ, सिम्पल साधारण कुरा गरौँ। गोरु जोत्न कहिले गोरु जोतेकै छैन कोही मान्छेले, हो, तर उसलाई चाहिँ गोरु जोत भनेर हामीले गोरु जोत्न लगायौँ। अब त्यो मान्छेले गोरु जोत्छ, गोरु हल गोरु लगेर उसले कहाँ हाल्छ? एकतिर हाल्छ, हाल्दैन? त्यो सोच्नुहोस् त, यसो सोच्नुहोस् न। यसो गरेर अनपढ मान्छे गएर त्यहाँनिर के भयो, कुर्सीमा बसिदियो। अथवा पढालेखा मान्छे गए पनि कस्तो खालको मान्छे गयो भनेर भन्नु होला भने देश झाँसै जाओस् म कमाऊ, हो। यो हिसाबले उसले के गर्यो भन्दाखेरि कम्पनीलाई कसरी माथि लैजाने भनेर सोच्नुभन्दा म कसरी माथि जाने, म कसरी पैसा कमाउने, फेरि पनि रातारात एकैछिनमा यो सोचेर यसरी के भयो, काम गरेर कम्पनी बन्द भयो, फ्याक्ट्रीहरू बन्द भयो है। फ्याक्ट्री बन्द भयो, फ्याक्ट्री बन्द भएपछि के भयो, बेरोजगारी। किसानहरू मरेका छन्। किसान कसरी मरे? खेतीपाती कसैले गर्छ? जग्गा जमिन बाँझो किन बस्यो? जग्गा जमिन बाँझो यो कारणले बस्यो, इन्डियाबाट बिचौलियाहरूले इन्डियाबाट तरकारी मगाउँछ, हो, तर यहाँ लोकल तरकारी किन्दैन, उता इन्डियाबाट ल्याएको तरकारी मात्र किन्छ। यो कालीमाटीमा जो कोही गएर बुझ्न सक्नुहुन्छ, एउटा पत्रकार पुग्दैन त्यहाँनिर। हाम्रो दृश्य यस्तो छ, एउटा पत्रकार पुग्दैन त्यहाँनिर, लेख्दैन त्यो सम्बन्धमा। सायद उहाँहरूलाई पनि अचार विचार केही पर्छ होला बिचौलियाहरूबाट। किसानहरूले बाटोमा दुध पोखाउँछन्, बाटोमा गोलभेडा पोखाउँछन्, गोलभेडा फ्याँक्छन्, गोलभेडा फ्याँक्छन्। किन फ्याँक्छन्? दुध किन फ्याँक्छन्? उहाँ दुध फाट्छ, बिग्रिन्छ, फ्याँक्नै पर्यो, किन्दैन, फ्याँक्नै पर्यो। अब के हो, अर्को त विकल्प छैन। गोलभेडा लिएर आयो, किनिदिँदैन यता, किने पनि नै सावै नउठ्ने गरेर 2 रुपियाँ किलो, 5 रुपियाँ किलो भन्न छ, जबकि 25 रुपियाँ किलो बिकिरहेछ बजारमा इन्डियाबाट आउने तरकारी, तर यहाँ चाहिँ के हो, 2 रुपियाँ किलो माग्छ भनेपछि रिसाए, फ्याँकिदिए। बाटोमा चाहिँ गोलभेडा कति छरे छरे किसानहरूले है। यसरी किसान यसरी बिग्रिए। जमिन बाँझो छ, अनि राम्रो राम्रो जमिन चाहिँ प्लटिङ गरेर बेच्ने, घडेली बनाउने एमाले, फ्याक्ट्री बन्द गर्ने, बेसी मात्रामा फ्याक्ट्री बन्द गर्ने काङ्ग्रेस एमाले, अनि त्यहाँबाट माओवादी चन्दा उठाउने है। दिनै नसक्ने भएपछि के गर्ने? फ्याक्ट्री बन्द गर्नु परेन। अनि बेच्ने, बेच्ने त टोटल्ली बेच्ने जति सबै काङ्ग्रेसले बेचेको हो है। अनि यो कारणले गर्दाखेरि हाम्रा ती किन विदेश छिर्नु परेको भनेर भन्दा यो कारणले विदेश छिर्नु पर्यो। कैयौँ फ्याक्ट्रीहरू के भए है, बन्द गरायो। साना उद्योगहरू कति हुन् कति हुन्, ती साना उद्योग बन्द गराए। साँच्चै भन्दाखेरि पसल गर्ने, दोकान गर्ने दोकानदार पनि नेपाली छैन अब। भक्तपुर असनिन्द्र चोक त सिक्किम जस्तो भएको छ, ऊ सिलगढी जस्तो छ। ल, सबै इन्डियन चाहिँ त्यहाँ असनिन्द्र चोक है, असनिन्द्र चोक, नयाँबानेश्वर, पुरै मधेसी, उसको चाहिँ के अरे इन्डियनको चाहिँ दोकान छ त्यहाँनिर। यो हाल भएको छ। किन नेपाली टिक्नै सकेन, नेपालले टिक्नै दिएन। बोर्डर बन्द गर्नुपर्छ भनेको मैले त्यो कारणले गर्दाखेरि हो। बोर्डर बन्द गर्नुपर्छ, पासपोर्ट लागू गर्नुपर्छ। त्यो भएपछि त्यो त्यहाँनिर चाहिँ के हुन्छ, कम हुन्छ, त्यो कमसेकम कम हुन्छ त्यो। यो चाहिँ अब यस्तै कुराहरूलाई चाहिँ सोच विचार गरेर हामी चाहिँ के गरौँ, भोट बदलौँ। धन्यवाद।